नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। कालिका विशेषमा हामी उपस्थित छौँ। म राजु सापकोटा तपाईँहरूलाई साथ दिनको लागि उपस्थित भएको छु। देशभर लकडाउनको अवस्था छ। विशेषतः लकडाउनको हामी पाँचौँ दिनमा छौँ र कोभिड-19 कोरोना भाइरसको जोखिम मूल्याङ्कन गरेर यसको सङ्क्रमण देशभर फैलिन नदिनको लागि र आम जनतालाई जोगाउनका लागि भन्दै लकडाउन गरिएको हो। यो लकडाउनको बीचमा विभिन्न राहतहरू पनि घोषणा भइरहेका छन् र देशमा रहेका विभिन्न तहका सरकारहरूले यस विरुद्ध लड्नको लागि विभिन्न योजनाहरू बनाइरहेका छन्। बागमती प्रदेश सरकारले पनि विभिन्न योजनाहरू ल्याएको छ। बागमती प्रदेशको नेपाली कङ्ग्रेस संसदीय दलले पनि कोरोना भाइरसको बारेमा निकै चासो व्यक्त गरिरहेको छ। केही दिन अगाडि मात्रै नेपाली कङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले कोभिड-19बाट जोखिममा परेकाहरूलाई सहयोग रकम समेत घोषणा गर्नुभएको थियो। बागमती प्रदेशका जिल्लामा रहेका आम नागरिकहरूलाई कोभिड-19बाट जोगाउनका लागि सरकारलाई के कस्ता सुझाव दिएको छ नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेस आफै पनि पार्टीगत रूपमा कोभिड-19 विरुद्ध के कसरी परिचालन भइरहेको छ, यो बारेमा यति बेला हामी प्रत्यक्ष प्रसारणमा कुराकानी गर्दैछौँ र हाम्रो भिडियो कुराकानीको लागि यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बागमती प्रदेशको नेपाली कङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया। हामी उहाँसँग भिडियो कुराकानीमा जोडिँदैछौँ। बानियाजी, यहाँलाई स्वागत छ कालिका एचडीमा। अहिले कोभिड-19 को जोखिम मूल्याङ्कन गरेर प्रदेश सरकारले जे जस्तो कामहरू गरिरहेको छ त्यो कामहरूलाई तपाईँ नेपाली कङ्ग्रेस संसदीय दलको नेताको नाताले के कसरी नियाल्दै हुनुहुन्छ र सरकारले गरेका कामलाई सुझाव दिएर अझ चुस्त दुरुस्त बनाउनुको लागि के कस्ता सुझावहरू दिइरहनु भएको छ बताइदिनुहोस् न।
अब अहिले यो नोभेल कोरोना भाइरस जुन कोभिड-19 को कारणले अहिले विश्वभर नै एउटा महामारीको एउटा जुन एउटा मानव सभ्यतामाथिकै आक्रमण जुन छ, यो चुनौतीको घडीमा, यो मानव सभ्यतामाथि नै चुनौतीको घडीमा र यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरामा अहिले तीन तहको सरकार मुलुकमा रहेको सरकारमा अहिले बागमती प्रदेश सरकारले पनि अलिकति यसलाई लड्नको लागि जुन किसिमको एउटा चाहिँ घरमै बस्ने, जुन सेल्फ क्वारेन्टाइन जस्तो घरमै बसेर यसलाई कसरी आफू चाहिँ सेफ हुने र तमाम जनताहरूलाई, आफ्नो प्रदेशभित्र रहेको जनताहरूलाई कसरी सुरक्षित बनाउने भन्ने कुरामा सरकार गम्भीर हुनपर्ने देखिन्छ। र यसमा प्रदेश सरकार केही आफूले केही कुराहरू गर्न त खोजिरहेको देखिन्छ। एउटा चाहिँ प्रदेश सरकारले आफ्नो कोष पनि 10 करोड राखेर खडा गरेको छ र त्यसै गरी अहिले विभिन्न ठाउँमा चाहिँ त्यो चाहिँ के छ भने क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन बनाइरहेको अवस्था पनि देखिन्छ। तर चाहिँ जति हुन पर्ने हो, जति अहिले चाहिँ मान्छेलाई घरमै बस्न पर्ने अवस्थामा यो सङ्गठित मजदुरहरू र चाहिँ जो दिनै पछि काम गरेर खान पर्ने त्यस्तो मान्छेहरूलाई अहिले यसरी चाहिँ यो लकडाउनले गर्दाखेरि धेरै मर्कामा परेको छ र मान्छेले खाली पेटमा यो भाइरलसँग, यो जुन अहिले चाहिँ कोरोना भाइरससँग लड्नको लागि मान्छेलाई चाहिँ यसरी धेरै दिनसम्म लकडाउन गर्दाखेरि विपन्न वर्ग, पीडित चाहिँ जो दिनका दिन काम गरेर खान पर्ने प्रति चाहिँ सरकार चाहिँ लगभग आज पाँचौँ दिन भइसकेको छ।
यो दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने जति पनि सर्वसाधारणहरू रहनु भएको छ उहाँहरूको लागि चाहिँ प्रदेश सरकारले के गर्दा उचित हुन्छ, स्थानीय सरकारहरूले के गर्नुपर्छ, तपाईँहरूको पार्टीको सुझाव के छ, तपाईँहरूले के गरिरहनु भएको छ, यो बारेमा बताइदिनुहोस् न।
अहिले हामीले आफ्नो पक्षले आफ्नो क्षमताले भ्याएसम्म संसदीय दलले पनि एउटा चाहिँ प्रदेश सरकारले खडा गरेको यो जुन अहिले चाहिँ नोभेल कोरोना भाइरस कोभिड-19लाई कसरी लड्न सकिन्छ भन्नको लागि हामीले संसदीय दलले पनि केही रकम चाहिँ के छ भने त्यो कोषलाई दिएको छौँ। र अहिले मैले आफैले पनि आफ्नो निर्वाचन क्षेत्रका 3टा गाउँपालिकालाई राक्सिराङ गाउँपालिका, कैलाश गाउँपालिकालाई 2-2 लाख र मनरी गाउँपालिकालाई 1 लाख। त्यहाँको विपन्नको सङ्ख्या अलिक कम भएको हुनाले दुईटामा विपन्न अलिक बढी र बढी ज्याला बोहनी गर्न पर्ने चेपाङ, दलित र बनकरिया र त्यसै गरी चाहिँ के छ भने अलिकति चाहिँ यो बढी चाहिँ पिछडिया वर्ग जनजातिहरू बस्ने एरिया भएको हुनाले म आफैले आफ्नो क्षमताले भ्याएसम्म गाउँपालिकाकै विपद व्यवस्थापन कोषमा चाहिँ रकम दिने मैले जुन निर्णय गरेँ, त्यसै गरी अरूले पनि आफआफ्नो क्षेत्रमा आफआफ्नो गच्छे अनुसारको यो अहिले विपन्न वर्गलाई जसले यो भाइरससँग लड्नको लागि खाली पेटले मान्छे लड्न सक्दैन, त्यस कारणले उसले चाहिँ कमसेकम चाहिँ एउटा उसको लागि चाहिँ कमसेकम शारीरिक चाहिँ एउटा चाहिँ मजबुतीको लागि पनि पेटभरि खान पाउनु पर्ने व्यवस्था चाहिँ अहिलेको यो बन्दको बेलामा गरिब विपन्न दिनका दिन ज्याला बोहनी गरेर खान पर्नेको हकमा चाहिँ राज्यले, स्थानीय सरकारले त्यस्ता वर्गहरू पहिचान गर्ने काम स्थानीय सरकार, गाउँपालिका, वडा र वडा र गाउँपालिकाले पहिचान गरेर आफ्नो स्रोत र साधनले र अरू सामाजिक व्यक्तित्वहरू, अरू निजी क्षेत्र अनि त्यसपछि चाहिँ त्यही भेगका चाहिँ अलिकति चाहिँ व्यावसायिक व्यक्तित्व, निजी क्षेत्रका व्यक्तित्वहरू सँगसँगै त्यहाँबाट सकिएन भने प्रदेश सरकारले यतापट्टि चाहिँ अलिक विशेष ध्यान दिने हो कि भन्ने मलाई चाहिँ लागेको छ र नेपाली काङ्ग्रेसलाई पनि त्यही कुरा लागेको छ बागमती प्रदेशलाई।
जस्तो इन्द्रबहादुरजी, तपाईँ पूर्व गृह राज्यमन्त्री पनि हुनुहुन्छ, जसरी गृह प्रशासनले लकडाउनको लागि यो बेलामा घरभित्र बसिदिनुहोस्, बाहिर ननिस्किनुहोस्, तपाईँहरूकै लागि हो, तपाईँहरू सुरक्षित रहनुहुन्छ यदि घरभित्र बस्नुभयो भने भनेर जसरी सर्कुलर जारी गरेको छ, त्यो सही तवरले कार्यान्वयन भएको तपाईँले पाउनु भएको छ? के छ अवस्था, के बुझ्नु भएको छ यहाँले?
यसलाई चाहिँ अहिले सबैतिरको हामीले पनि अब तपाईँहरू जस्तै सञ्चारकर्मीबाट घरमै बसेर हेर्दाखेरि अधिकतम चाहिँ यसमा चाहिँ के छ भने अहिले अलिकति अब मान्छेले एकैचोटि के छ भने बजारमा हिँडडुल गरिरहेको, कामकाजमा हिँडिरहेको र कति मान्छेहरू बेकामले पनि हिजोको दिनमा बजारमा घुमडुल गरिरहेका र अहिले एक्कासी यसरी लकडाउन गर्दा अलिकति मान्छेलाई अकुस मुकुस भए जसरी केही चाहिँ उल्लङ्घन गरेको पनि देखिया छ। तर अहिले अधिकतम चाहिँ अहिले चाहिँ के छ भने सरकारले जुन ढङ्गले आज चाहिँ के छ भने लकडाउन गरेको छ, यो वास्तवमा यो राम्रो कार्य गरेको छ। यो अझै अगाडि गर्नुपर्ने थियो, तर चाहिँ जुन गर्यो त्यसलाई चाहिँ म राम्रो नै मान्छु। र अहिले गृह प्रशासनले यसमा चाहिँ सुरक्षा निकायहरूले राम्रैसँग आफूले भएसम्मको हदैसम्मको चाहिँ के छ भने जनताहरूलाई सम्झाउने कुरा, रोडमा चाहिँ सकेसम्म जथाभावी ढङ्गले नहिँड्ने, मास्क लगाएर अति आवश्यक पर्दाखेरि कुनै त्यस्तो आफ्नो चाहिँ ग्यास स्यास लिन जानु पर्दा, आवश्यक सामग्री किन्न जानु पर्दा, औषधि लिन जानु पर्दा त्यस्तो बेलामा चाहिँ मानवीय दृष्टिकोणले हेरेर छोड्ने र त्यत्तिकै बाहनाबाजी गरेर रोडमा निक्लिन खोज्नेहरूको हकमा चाहिँ अलिकति गृह प्रशासन चाहिँ अहिलेको बेलामा निर्दयी त हुनु हुँदैन, तर कठोर चाहिँ हुनुपर्छ। कठोर अनिवार्य छ, किनभने व्यवस्था र मानव सभ्यतामाथि आएको अहिले यो चाहिँ अहिले जुन चुनौती छ यसलाई चाहिँ सामना गर्नको लागि प्रशासन र सुरक्षा निकाय अलिकति कठोर ढङ्गले जनतालाई सेवा दिने गरी मानव सभ्यतालाई बचाउनको लागि र मान्छे मर्नबाट जोगाउनको लागि चाहिँ अलिकति चाहिँ यो जुन अहिले बजारमा जुन ढङ्गले अलिअलि अलिक टाइट त हुँदै गएको छ, यसलाई पूर्ण रूपमा अझै राम्रोसँग गर्नुपर्ने जस्तो देखिन्छ।
जस्तो बानियाजी, यो कमी कमजोरीको पाटो पनि अलिकति औँल्याइदिनुहोस् न, कमी कमजोरी कहाँ के कसरी भइरहेको छ? तपाईँ त प्रतिपक्षी दलको नेता पनि हो, कमी कमजोरी औँल्याउनु तपाईँको दायित्व पनि हो, के छ कमी कमजोरी, यो बारेमा पनि भनिदिनुहोस्।
अहिले हेर्नुहोस्, अब यो तत्काल चाहिँ यो जुन अहिले बिरामीलाई चाहिँ जुन के अरे चाहिँ नाप्ने, ज्वरो नाप्ने चाहिँ जुन गन छ त्यो अहिले वास्तवमा हाम्रा चाहिँ स्वास्थ्य जुन गाउँपालिकामा रहेको स्वास्थ्य चाहिँ केन्द्रहरूमा त्यहाँ पुग्न त सकेको छैन र आवश्यक चाहिँ स्वास्थ्य कर्मीलाई लगाइने त्यो चाहिँ के अरे चाहिँ सुरक्षित भएर बिरामी हेर्न सक्ने, त्यस्तो चाहिँ चेक जाँच गर्न सक्ने, कोरोना भाइरस छ कि छैन भनेर चेक जाँच गर्ने किसिमको त्यो किसिमको कपडा पनि अहिले त्यो चाहिँ गाउँपालिका स्तरमा पुग्न सकेका छैन। गाउँपालिकाको त कुरा छोडिदिउँ, अहिले बागमती प्रदेशमा रहेका अस्पतालहरू, चाहे अहिले राजधानी रहेको हेटौँडा अस्पतालमा पनि त्यस्ता सामग्रीहरू नपुगिरहेको अवस्थामा ज्वरो नाप्ने त्यो ऊहरू पनि त्यो अहिले चाहिँ जुन गन जुन छ त्यो पनि नपुगिरहेको अवस्था छ। त्यस कारण यसलाई चाहिँ राज्यले अलि छिटो छरितो यसलाई चाहिँ प्राप्ति गरेर अलिकति चाहिँ राम्रोसँग सबै ठाउँमा सातवटै प्रदेशमा र विशेष गरी काठमाडौँ भ्यालीभित्रका सबै अस्पतालहरूमा अहिले निजी क्षेत्रहरूले चाहिँ निजी अस्पतालहरू ठुल्ठुला अस्पताल भन्नेहरू अहिले चाहिँ यहाँ चाहिँ के छ भने कोरोनाको बिरामीहरू नहेर्ने भन्ने कुरा आइरहेछ। यतापट्टि सरकारले त्यो चाहिँ निजी क्षेत्रहरू जहाँ चाहिँ हिजो बढी चाहिँ रकम लिएर राम्रो सेवा सुविधा दिन्छन् भनेर राम्रो सुविधाको लागि अलिकति हुने खानेहरूले जाने जुन अस्पतालहरू अहिले देखिएको छ, चाहे चाहिँ अहिले चाहिँ यो मेरी सिटी होस्, चाहे चाहिँ के छ भने धेरै ठुला ठुला अस्पताल ग्रान्डी होस्, यहाँका नर्विक हुन्, वयदा हुन्, यस्ता अस्पतालहरूमा पनि कोरोनाको चाहिँ चेक जाँच हुनपर्छ र राज्यले आवश्यक परेको खण्डमा यी निजी क्षेत्रका अस्पतालहरूलाई पनि प्रयोग र सदुपयोगमा ल्याउनुपर्छ। उहाँहरूले नहेर्ने भन्न पाउनु हुँदैन। यो विपदको बेलामा सबैले यसलाई हेर्नुपर्छ। त्यतापट्टि चाहिँ सरकारको अलिक सक्रियतापूर्वक ध्यान नगएको हो कि मैले काहीँ काहीँ समाचारमा सुने कि अब निजी क्षेत्रका अस्पतालहरूले यो कोरोनाको हामी नहेर्ने भन्ने कुरा पनि आएको छ।
जस्तो यो ज्वरो आएका बिरामीहरूले उपचार नै नपाउने खालको परिस्थिति सिर्जना भएको भन्ने गुनासोहरू त हामीले प्रत्यक्ष रूपमा सुनिसकेका छौँ। ज्वरो आएको बिरामी भनेपछि अस्पतालहरू नै तर्सिने, गेटभित्र पनि छिर्न नदिने यस्तो खालको परिस्थिति भएको हामीले सुनेका छौँ। सर्वसाधारणहरूको गुनासो छ। यो गुनासो कसरी सम्बोधन गर्ने होला बानियाजी?
अब एउटा कुरा के छ भने पहिलो कुरो मान्छेको सबैभन्दा यो त्रास र भयबाट चाहिँ हामीले चाहिँ अलिकति चाहिँ पहिला कुरा चाहिँ यसका चाहिँ सिम्टमहरू के के हो भन्ने कुरा प्रष्ट अहिले चाहिँ अनलाइनदेखि लिएर चाहिँ फेसबुकमा हरेक चाहिँ मिडियाले चाहिँ टिभी इलेक्ट्रोनिक मिडियाले पनि सबैले भनिरहेको अवस्थामा अहिले यो सिजन चेन्ज पनि हो। यो चैत भनेको अब चाहिँ तपाईँको अलिकति हावा हुरी आउने र यसले चाहिँ मान्छेमा चाहिँ सिजन चेन्ज हुँदाखेरि रुगाखोकी लाग्ने यो समय पनि हो। तर सबै किसिमका रुगाखोकी र ज्वरो आउँदैमा त्रसित हुन पर्ने अवस्था छैन। सेफ भएर डाक्टरले अस्पतालले हेर्ने कुरा त छ, तर के छ भने अस्पतालमा त्यो हेर्नको लागि यो हो कि होइन भन्ने कुरा बुझ्नको लागि त्यो आवश्यक जुन जाँच्ने कुराहरू हुन्छ त्यो चाहिँ बिरामी जाँच्ने जुन कोरोना हेर्ने छ कि छैन भन्ने कुरा हेर्ने चाहिँ सबै अस्पतालमा, निजी क्षेत्रका अस्पतालमा र भ्यालीभित्र रहेका र ठुला सहर रहेका भरतपुर होस्, चाहिँ चाहे चाहिँ हेटौँडा होस्, वीरगञ्ज होस्, बुटोल होस्, ठुला सहरहरूमा चाहिँ ठुला सहरका चाहिँ के छ भने यो अस्पतालहरूमा त्यो व्यवस्था मिलाउन पर्ने। तर आत्तिने र त्रसित हुन पर्ने चाहिँ अहिलेको यो परिस्थितिमा नेपालमा त्यति धेरै आएको पनि छैन र अहिले लगभग 4 जनालाई देखिएको त्यो पनि लगभग अहिले चाहिँ के छ भने परिस्थिति अहिले हेर्दाखेरि स्वास्थ्यमा निकै सुधार आएर राम्रो भएको अवस्था पनि देखिएको छ। त्यस कारणले अहिले नेपालका निजी क्षेत्रका अस्पतालहरू, सरकारी अस्पतालहरू बिरामी जाँच्नलाई आत्तिनै पर्ने, बिरामी चाहिँ अलि ज्वरो आएको भन्ने बित्तिकै तर्सिन पर्ने, त्रसित हुन पर्ने छैन। आज इटालीमा हेर्नुहोस्, त्यत्रो रातो दिन खटेर नर्सहरू डाक्टरहरू लागेका छन्, त्यत्र आफ्नो ज्यानलाई आहुति दिएर पनि कार्य गरिरहेछन्, रोगसँग यो अहिलेको चाहिँ के अरे महामारीसँग लडिरहेछन्। तर नेपालमा यति भयभीत हुनपर्ने, यति चाहिँ एकदम चाहिँ
होइन, लगाउने कपडाहरू पाइएन, आवश्यक उपकरणहरू नै छैनन्, हाम्रो पनि ज्यान हो, हाम्रो सुरक्षाको बारेमा चिन्ता लिनु पर्दैन भनेर कतिपय डाक्टरहरूले हामीसँगै गुनासो गर्नुभएको छ। त्यो उहाँहरूको चिन्ता र चासोको सम्बोधन कसले गरिदिने हो बानियाजी?
त्यो कुरा चाहिँ एकदम ठिक हो तपाईँले भने राजुजी, त्यो कुरा एकदम सही हो। राज्यले वास्तवमा अहिले स्वास्थ्य मन्त्रालय र नेपाल सरकार, सङ्घीय सरकार यो सामग्री उपलब्ध गराउन चाँडोभन्दा चाँडो यो परिस्थितिलाई चाहिँ कमसेकम नेपालको चाहिँ अहिले स्वास्थ्य मन्त्रालय, नेपाल सरकार यस्ता अस्पतालहरूमा चाहिँ निजी क्षेत्र र सरकारी अस्पतालमा व्यापक रूपमा चाहिँ गाउँपालिकासम्म पुर्यायो रे भन्ने आज 7 दिनको लकडाउन चाहिँ लगभग अब चाहिँ तपाईँको सिद्धिने बेला भइसक्यो। आज चाहिँ के छ भने अब 15 गते भइसक्यो। त्यस कारणले चाहिँ के छ भने यो चाहिँ अलिकति सरकार चाहिँ यहाँ काहीँ न काहीँ कमजोरी भयो कि, काहीँ न काहीँ चुक्यो कि, लकडाउन त गर्यो, लकडाउन गरे अनुसारको तत्काल चाहिँ यी ठुला अस्पतालहरूमा पनि पर्याप्त नभएको, निजी क्षेत्रले पनि हामी गर्न सक्दैनौँ भनेको तत्काल आफैले स्वयं उपलब्ध गराउन नसकेको या राज्यले त्यो दिन नसकेको हुनाले हामी चाहिँ हाम्रा डाक्टर र नर्सहरू असुरक्षित बनाएर हामी यो कोरोनाको चाहिँ उ गर्न सक्दैनौँ भनेर निजी क्षेत्रले पनि भने हो कि यो कुरामा पनि अलिकति सरकार गम्भीर भएर निजी क्षेत्रलाई पनि परिचालन, अस्पतालहरूलाई, ठुला अस्पतालहरूलाई परिचालन गर्न र सरकारी अस्पतालहरूलाई पनि राम्रोसँग सञ्चालन गर्नको लागि तत्काल आवश्यक सामग्रीहरू, किटहरू र त्यो चाहिँ ज्वरो नाप्ने गनहरू र त्यहाँ आवश्यक लुगाहरू त्यो लगाउने चाहिँ डाक्टर नर्सले चाहिँ पहिरन गर्ने चाहिँ त्यो चाहिँ सुरक्षित चाहिँ के अरे चाहिँ ड्रेसहरू चाहिँ तत्काल राज्यले उपलब्ध गराउन पर्ने हो। तर यो चाहिँ राज्यको कमजोरी देखिँदै गएको छ। विशेष गरी सरकारको र सरकारको मन्त्रालय सम्हालेको स्वास्थ्य मन्त्रालयको ठुलो चाहिँ गम्भीर चाहिँ यो चाहिँ कमजोरी देखिएको छ।
जस्तो अब लकडाउन अब 3 दिन जति बाँकी होला, लकडाउनको अवस्था थप्नुपर्ने, दिन थप्नुपर्ने, समयावधि बढाएर फेरि कोभिड-19 विरुद्ध चाहिँ हामी लड्नुपर्ने आवश्यकता यहाँले देख्नुहुन्छ अथवा जुन 18 गतेसम्मको समय तोकिएको छ त्यो नै एकदम ठिक छ तपाईँको बुझाइमा के छ?
अब यसलाई अहिले चाहिँ सरसर्ती हेर्दा अहिले यो संसारभरि यो चाहिँ अहिले तपाईँको लगभग लगभग 6 लाख भन्दा बढी चाहिँ अहिले यो महामारी यो चाहिँ यो भाइरलले चाहिँ पिरोलेको अवस्था छ। 27,000 भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ। दिन प्रतिदिन सङ्ख्या बढ्दो छ। त्यसकारण नेपालमा चाहिँ अहिले लकडाउनले हदैसम्म केही न केही राम्रो त भएको छ। त्यसकारण यसलाई यो अहिले सामग्री उपलब्ध नभइरहेको अवस्थामा र चाँडोभन्दा चाँडो सरकारले आवश्यक सामग्रीहरू कोरोना चाहिँ यो भाइरससँग कोभिड-19सँग यो अहिले लड्नको लागि चाहिँ राज्यले अलिकति सामग्रीहरू उपलब्ध गराउन नसकिरहेको अवस्थामा यसलाई एक हप्ता अझै थप्नुपर्ने जस्तो देखिन आउँछ। किनभने अब सामग्री छैन, तर अब चाहिँ फेरि अब खुल्ला गर्दाखेरि कहाँ कहाँ के के भेटिने हो, अहिले त घर घरमा कसलाई भयो भन्ने कुरा पत्ता लाग्छ। त्यस कारणले यो चाहिँ एक हप्ता लम्ब्याएर सामग्री यथाशीघ्र आवश्यक यो भाइरल कोरोना भाइरल चेक गर्ने सामग्रीहरू चाहिँ तत्काल चाहिँ उपलब्ध गराउन लागेर एक हप्ता थप्नुपर्ने देखिन्छ।
जस्तो बानियाजी, हामी अन्तिममा पनि छौँ। पार्टी पङ्क्तिलाई बागमती प्रदेशभित्र जति पनि जिल्ला कमिटीहरू हुनुहुन्छ, जिल्ला कमिटीहरू रहेको छ, त्यहाँ तपाईँहरूको कार्यकर्ताहरूलाई के कसरी परिचालन गर्नुभएको छ? अब हुल बाँधेर सडकमा निक्लिने अवस्था त होइन, तथापि भित्रभित्र तपाईँहरूले के कसरी आफ्ना कार्यकर्ताहरूलाई मोबिलाइज गर्नुभएको छ, यो बारेमा पनि प्रश्न भनिदिनुहोस् न।
अब एउटा चाहिँ के छ भने हामीले चाहिँ केन्द्रीय नेपाली काङ्ग्रेसको सर्कुलर अनुसार हामीले चाहिँ यहाँ मकवानपुरमा चाहिँ विशेष गरी सबै गाउँ कमिटी हाम्रा चाहिँ 10वटा गाउँ, 8वटा गाउँपालिका, दुईटा चाहिँ नगरपालिका, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका गरेर 10वटा युनिटमा सबै हाम्रा चाहिँ पार्टी पङ्क्तिलाई, भातृ सङ्गठनलाई सबैलाई हामीले के भनेका छौँ नि, त्यो टोलमा नयाँ आउने चाहिँ अब भ्यालीबाट या विभिन्न ठाउँबाट आउनेहरू कति छन् र त्यसै गरी चाहिँ छिमेकी राष्ट्र भारतमा काम गरेर फर्किने कति कति छन् त्यो गाउँपालिका वडामा, र त्यसपछि के अवस्था छ गाउँपालिकाले र अहिले चाहिँ स्थानीय सरकार अन्तर्गत वडाले के के गरिरहेको छ, सेनिटरीदेखि लिएर चाहिँ हात धुनको लागि साबुनको व्यवस्था गरेको छ कि छैन, अलिकति प्रभावकारी ढङ्गले त्यहाँ भएको छ कि छैन, नत्र भने तपाईँहरूले पनि अलिअलि स्थानीय रूपमा साबुन किनेर, केही नभए पनि साबुन किनेर अलिअलि चाहिँ गाउँपालिकाको नेपाली काङ्ग्रेसका साथीहरूले, हामी पार्टीकोले काहीँ न काहीँ चाहिँ हुलजुलुस नगरिकन चाहिँ त्यो उपलब्ध गराउने व्यवस्था गर्ने र त्यस्तो यो अहिलेको चाहिँ महामारीको कारणले गर्दा काम गरेर खान नसकेकाहरू कतिका छन् त्यसलाई हाम्रो पार्टी पङ्क्तिबाट पनि हामीले के गर्न सकिन्छ चाहिँ त्यो दाल, चामल, नुन, तेल, अलिअलि प्याज, अलिअलि चाहिँ के छ भने चाहिँ आलु के के दिन सकिन्छ, चिउरा अलिअलि चाहिँ मान्छेलाई त पहिला कुरो यो भाइरससँग लड्नको लागि शरीरमा अलिकति इनर्जी हुनु पर्यो, इनर्जीको लागि खान पाउनु पर्यो। त्यस कारण त्यो गाउँपालिकाभित्र कतिको चाहिँ गरिबी छ या कतिको अप्ठ्यारो छ, कतिको चाहिँ के छ भनेर त्यसरी अहिले हामीले आफ्नो पार्टी पङ्क्तिलाई र पार्टी पङ्क्ति सँगसँगै मैले त अब प्रदेश सरकारलाई र 10वटा चाहिँ के छ भने स्थानीय तहका सबै मेयरहरूसँग त्यहाँ के अरे गाउँपालिकाको अध्यक्षसँग आफ्नो क्षेत्रको त सबैसँग मैले सम्पर्क पनि गरेर त्यहाँ चाहिँ सकेसम्म खाना बिनाले अप्ठ्यारोले कोही पनि त्यहाँ चाहिँ मर्न नपरोस् कि कोरोनाले भन्दा पनि अब चाहिँ खाना नपाएपछि त रुगाखोकी नै लागेर पनि मान्छे जान सक्छ। त्यस कारणले यो कुरामा अलिकति स्थानीय स्तरमा अलि राम्रैसँग चाहिँ लाग्नको लागि मैले आफ्नो पार्टी पङ्क्ति र स्थानीय सरकारलाई पनि आग्रह गरेको अवस्था छ र प्रदेश सरकारले यसमा अझै बागमती प्रदेश गम्भीर भएर लाग्नुपर्ने मैले देखेको छु।
हस् बानियाजी, यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यो कुराकानी गराइदिनु भयो, हामी अत्यन्तै आभारी छौँ।
धन्यवाद। मलाई पनि आफ्ना कुराहरू यो चाहिँ कालिका चाहिँ यो अनलाइन, यो चाहिँ रेडियो र चाहिँ टिभी यो सबैमा चाहिँ मेरो आफ्ना भनाइलाई राख्नलाई अवसर दिनुभयो राजुजीलाई, तपाईँलाई पनि र यो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ कालिका विशेष यो प्रत्यक्ष प्रसारणमा बागमती प्रदेशको नेपाली कङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियासँग, जो पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ र लकडाउनको अवस्थालाई अझै एक हप्ता जति लम्ब्याउनु पर्छ कि भन्ने खालको धारणा इन्द्रबहादुर बानियाज्यूबाट व्यक्त भएको छ। र त्यसै गरी बागमती प्रदेश सरकारले जस्तो किसिमले काम गर्नुपर्ने थियो त्यो गर्न सकेन, अलिकति गति बढाउने हो कि भनेर पनि उहाँले बागमती प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कालिका एचडी हेर्दै गर्नुहोला। कालिका मिडियाको विभिन्न माध्यम अनलाइन, युट्युब, फेसबुक पेज लगायतमा पनि हामीलाई साथ दिँदै गर्नुहोला। राजु सापकोटा यो विशेष प्रसारणबाट सम्पूर्ण टेक्निकल टिमको साथमा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।